The Fab Show brought to you by Study Abroad Partner Alpha Vita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Namaste, welcome to the Fab Show. Fab Show अन्त किन हेर्नेमा आज यहाँहरूलाई न्यू विकमा स्वागत छ। दसैँ पश्चात हामीले फेरि रिज्युम गरिसक्यौँ र अब विभिन्न कुराकानी, विभिन्न जल्दो बल्दो कुराकानी, विभिन्न परिचित व्यक्तिहरूसँगको अन्तर्वार्ता हामीले जारी नै राख्दैछौँ र आज मसँग हुनुहुन्छ हाम्रो को-होस्ट doctor Samir sir. Sir, how are you?
I am good, Doctor Sumana. अनि सुन न, हामी धेरै पछि हामी we are getting together.
हजुर, मेरो दसैँ राम्रो भयो।
त्यो दसैँ त राम्रो भयो,
It was एकदमै सर्ट, स्विट, एकदम सिम्पल।
तिहारको लागि तयारी छ होइन त?
तिहारको लागि एकदम स्पेसल तयारी छ योपालि मेरो।
ठिक छ होइन? यो लुकिङ फ्रेस एन्ड एकदम फ्रेस भएर आएको छ। Thank you.
हजुर, thank you.
अब बिहान स्याटरडे गएर आज मुड स्याटरडेको मुड भएपछि हाम्रो दर्शकहरूले पनि अब त्यही अनुसारको उहाँहरूको एक्सपेक्टेसन त्यही हुन्छ कि Saturday उहाँहरूले के ल्याउनु भएको छ, शोभा के ल्याउनु भएको छ भने तपाईँले सोचिरहनु भएको छ भने अब धेरै कुर्नु पर्दैन।
Yes, of course, of course.
हाम्रो गेस्ट आइसक्नु भएको छ, उहाँलाई हामीहरू देखाउनु अगाडि उहाँको एउटा प्रोफाइल भिडियो तपाईँहरूको सामु अहिले देखाउँछौँ। त्यसपछि गेस्टलाई हामी सार्वजनिक गर्छौँ। एकचोटि हेरौँ उहाँको प्रोफाइल भिडियो। फेरि पनि नमस्कार, welcome to the Fab Show.
Welcome to the show. नमस्ते।
नमस्कार। यहाँ अब सबैभन्दा खुसी चाहिँ कस्तो लाग्यो भने दुवैजना डक्टर हुनुहुन्छ है।
उहाँ अझ ठुलो डक्टर, म चाहिँ वैज्ञानिक डक्टर।
होइन होइन, नो नो, म चाहिँ दन्त चिकित्सक, डेन्टिस्ट हो। हजुर, अब
तपाईँको बारेमा पनि थोर बहुत अब हामी जानकारी राख्छौँ होइन।
आहा,
thank you, thank you so much.
देशको Beauty pageant जित्नुभएको छ होइन।
हजुर हजुर,
अब हाम्रो दाईसँग त लामो समय हामी कुरा गरिरहेछौँ।
म त फ्यानै हो भाइको।
Thank you so much.
नेपालको सुन न, नेपालको सिङ्गरहरूमध्ये मैले एकदम रेस्पेक्ट गर्ने, माया गर्ने र एकदमै ट्यालेन्टेड हिसाबले हेर्ने हाम्रो शिव परियार भाइ।
एज हजुर हजुर,
भाइ अनि welcome ल, welcome गर्दा नि के बिहान अहिले आउन त्यति गाह्रो त परेन नि?
परेन दाई, राम्रोसँग
उठ्यो, हिजो राति केही प्रोग्राम त थिएन नि?
थिएन दाई।
थिएन धन्न है, नत्र त गाह्रो हुन्थ्यो उठ्नलाई।
सो हजुर हजुर हजुर, अफकोर्स।
सुन के कुरा गरौँ त होइन अब।
यहाँलाई त धेरै वर्षदेखि देखिरहेको होइन, यहाँको पर्फर्मेन्सहरू हेरिरहेको, हामी सानो हुँदादेखि नै यहाँको चर्चा परिचर्चा थियो, अहिलेसम्म नि यति रेलेभेन्स मेन्टेन गरिराख्नु भएको छ होइन।
हजुर
सो यहाँसम्म यतिको दशकौँसम्म आइपुग्दा होइन, साङ्गीतिक यात्रा पनि यहाँको एकदम रोमाञ्चक नै रह्यो।
हजुर हजुर।
एज एन अडियन्स हामीले एकदमै रमाइलोसँग यहाँको प्रस्तुतिहरू पनि हेऱ्यौँ। कहाँबाट चाहिँ यहाँको जर्नी सुरु भयो, कति वर्षको उमेरदेखि चाहिँ यहाँले यो क्षेत्रमा लाग्छु भनेर चाहिँ आँट्नु भएको थियो?
2051 सालबाट बाल गायकको एउटा मेरो विद्यालयलाई रिप्रेजेन्ट गरेर बालगीत कम्पिटिसनमा गएर बालगीत गाउने क्रममा मञ्च चढेकै दिन पहिलोचोटि म फर्स्ट भएको हो, गोल्ड मेडलिस्ट भएको जिल्ला स्तरीय बालगीत प्रतियोगितामा।
हजुर हजुर हजुर,
त्योभन्दा अगाडि म भित्र त्यो प्रतिभा छ भन्ने कुरा पनि थाहा थिएन। अनि म भित्रको प्रतिभा प्रस्फुटन गराउनका लागि सहयोग गर्नुहुने चाहिँ मेरै घरको छिमेकी अर्जुन कार्की, जो मेरो क्लासमेट हुनुहुन्थ्यो, but he is no more होइन।
ए हजुर,
ए
अब उहाँको आत्माको शान्तिको पनि कामना गर्छु। समटाइम्स मलाई कस्तो लाग्छ भने कसैको लागि भगवान्ले कसैलाई पठाइदिनु भएको हुन्छ। यदि त्यो अवस्थामा उहाँले मेरो प्रतिभा प्रस्फुटनका लागि थोरै एक्ट क्लासमा गर्नुहुन्थेन भने सायद म भित्रको प्रतिभा पनि प्रस्फुटन हुन्थेन होला, अथवा कुनै रूपमा हुन्थ्यो होला, अथवा मैले यो गति पाउँदिनँ थिएँ होला। तर एकदमै राइट टाइममा त्यस्तो भयो र त्यस पछाडि स्कुलमा भोकल टेस्ट गरियो।
अफिसमा भोकल टेस्ट गरियो र म त्यहाँबाट छानिएर जिल्लामा गएँ र मेरो स्कुललाई चाहिँ प्रथम गराएँ। मेरो 2051 सालदेखि एउटा अनौपचारिक गायन यात्राको जर्नी चाहिँ सुरुवात भएको हो।
हजुर।
मैले जस्तो सुरुमै जस्तो सुरुवाती क्षणमा त जहिले नि च्यालेन्ज हुन्छ, हामी एकदम स्ट्रगल गरेर आयो भन्ने हुन्छ। भाइलाई त्यो स्ट्रगल कतिको भयो या भएन? कोही कोही त तुरुन्तै राम्रो भएर आउँछन्, कोहीलाई अलिक स्ट्रगल हुन्छ।
हजुर,
भाइको के थियो स्ट्रगल कतिको थियो?
जुनसुकै तबका र तहमा मान्छेको बर्थ भए पनि इन बर्थ मान्छे जुन पोजिसनमा जन्मिन्छ नि उसले आफ्नो इच्छा आकाङ्क्षा पनि त्यही लेभलबाट एउटा सुरुवात गरेको हुन्छ कि।
हजुर।
जस्तो हामी आम ग्रामीण परिवेशमा जन्मिने एउटा न्यून मध्यमवर्गीय परिवारको जो एउटा हामी आम नागरिक छौँ नेपालको, हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रायोरिटिज भनेको घाँस बाँस कपास र अलिकति सुखको जिन्दगी, धेरै सेभिङ होइन, धेरै एकदमै गाडी घोडा होइन, एकदमै ठुलो बिजनेस होइन, लाइक रोग नलागिदियोस् होइन, एउटा सानो चिटिक्क परेको घर होस्, एउटा बच्चालाई स्कुल पढाउन सकियोस्, एउटा मिडियम टाइपको जीवन कल्पना चाहिँ हामी सबैको हुन्छ। अनि म चाहिँ त्यो परिवेशबाट, मेरो पिताजीले त्यो परिवेशमा हामीलाई हुर्काउनु भए तापनि त्यस पछाडिको परिवेश चाहिँ मेरो लागि एकदमै धेरै च्यालेन्जिङ रहेछ र धेरै अप्ठ्यारो रहेछ भन्ने कुरा चाहिँ म अहिले महसुस गर्दैछु। किनभने अहिले म ती सबै समस्या र आवश्यकताहरूलाई चाहिँ आफू एस्टाब्लिस भएर त्यहाँबाट हन्टिङ गरेको केही अर्निङ सोर्सले चाहिँ म मेरो कर्तव्य जिम्मेवारीहरू पुरा गरिरहेको छु होइन। तर स्ट्रगल फेजको बेलामा अब भन्दाखेरि कतिजनालाई के लाग्ला कस्तो लाग्छ, तर हरेक अगाडि बढेको मान्छेको पछाडि चाहिँ एउटा एकदमै ठुलो सङ्घर्ष र हार्डवर्किङको एउटा कथा लुकेको हुन्छ। कसैले भन्नुहुन्छ, कसैले भन्नुहुन्न, कसैको बुकमा लेखिन्छ। अब हामी चाहिँ भन्दिनँ भन्दाखेरि पनि यसरी आएर भन्नुपर्ने परिस्थिति हुन्छ।
हजुर।
काठमाडौँमा लगभग 10-12 वर्षको समय म अत्यन्त धेरै घाँस बाँस कपाससँग लडेर सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको हो।
ओके।
सामान्य सङ्घर्षले होइन, स्याक्रिफाइस एकदमै धेरै थियो। अब सिम्बोलिक रूपमा भन्छु, दुःख सबैको एउटै हुन्छ, सबैसँग दुःख छ, दुःखविहीन नेपाली हामी कोही पनि छैनौँ। म एउटा समय लगभग 2-2.5 वर्ष म 2 घन्टा मात्रै सुतेको छु राति, बाँकी 22 घन्टा म हार्डवर्किङ गर्थेँ होइन।
ओहो।
अब त्यो व्याख्यातिर नजाउँ, विगतको सङ्घर्षको कारणले, हार्डवर्किङको कारणले गर्दा नै आज म तपाईँहरूसँग बसेर यो चेयरमा
कुरा गरेर छ।
हजुर।
कुरा गर्ने एउटा अवसर भाग्य पाइरहेको छु।
सो न, I know तिमीले के सोध्नु त मन छ होइन, तर शिव परियार आइसकेपछि, यत्रो गायक हामीसँग आइसकेपछि एस्टाब्लिस त गराउनै पऱ्यो नि त।
हजुर।
एस्टाब्लिस मान्छेलाई कति एस्टाब्लिस गरौँ भन्ने छ, तर कमसेकम सञ्चरबारको गेस्टहरूको लागि यसो भाइ तिम्रो क्वेसनलाई होल्ड गर भने एउटा यसो मुडमा जाउँ भनेर भाइ मुडमा लगिदिउँ न।
हजुर, स्योर, एकदमै।
म एज अ स्टुडेन्ट, यो म्युजिकको विद्यार्थी चाहिँ म क्लासिकल जनरको विद्यार्थी हुँ।
हजुर।
मेरो मूल जनर भनेको आधुनिक गीत हो।
ए हजुर।
अनि आधुनिक गीत मन पराउने, आधुनिक गीतलाई अलिकति परिष्कृत हिसाबले मन पराउने दर्शक श्रोताहरूले मलाई विगतदेखि सुनिदिनु भएको छ। तर मलाई लोकगीत एकदमै धेरै मनपर्छ होइन।
हजुर।
लोकगीत नेपालको मौलिक सङ्गीत हो,
अफकोर्स।
हजुर।
मौलिक पहिचान हो, हाम्रो परिचय हो। र मेरो पहिलो कमर्सियल एटेम्प्ट पनि लोकगीतबाटै भएको हो होइन।
हजुर।
त्यो भएर मलाई चाहिँ अहिले नेपाली सङ्गीतमा लोकगीतले एकदमै एक छत्र शासन गरेको देख्दा मलाई एकदमै धेरै खुसी लाग्छ।
हजुर।
अनि पप, रक होइन, हिपहप, अब आधुनिक सबैले लोकगीतको प्रभावलाई आत्ममनन गरेर चाहिँ मनन गरेर सङ्गीत सिर्जना गरेको पनि एकदमै राम्रो लाग्छ।
हो।
न्यू जेनेरेसनमा आएका जति पनि हाम्रो नयाँ जेनेरेसनको सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूको बिट पनि लोक फोक इन्फ्लुएन्स नै छ, चट्ट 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 होइन, एकदमै खुसी लाग्छ।
हजुर।
र म यो परिवेशमा आजको बिहानीमा म मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मैले ठ्याक्कै 22 वर्ष अगाडि रेकर्डिङ गरेको तर 21 वर्ष अगाडि रिलिज गरेको मेरो फर्स्ट डेब्यु एल्बम मोक्षबाट हाम्रो किरण घिमिरे माइकल भाइको शब्द, रामचन्द्र काफ्ले दाई प्रिय दाईको सङ्गीतमा म यो गीत तपाईँहरूलाई सुनाउन चाहन्छु है।
ओहो।
यो चाहिँ पोखराको फेवातालसँग रिलेटेड छ।
यो गीत गाइसके पछाडि मैले पछाडि फर्केर हेर्नु परेको छैन है।
हजुर।
फेवातालमा साइली फेवातालमा साइली डुङ्गा सालाला सम्झनामा तिम्रो तस्बिरै झलल सेती नदी साइली बग्यो सालाला सम्झनामा तिम्रो तस्बिरै झलल। हस्, thank you.
Wow वाउ, स्टुडियो नै गुन्जायमान भयो है, एकदमै एकदमै।
वाह, म त ब्रेकमा लाउनु त मन थिएन।
यहाँ माइक जेरिङ आउँछ भनेर हो।
हजुर
मजा छ नि।
हजुर।
यसो गर्नु, अहिले ब्रेकमा जाउँ, ब्रेकमा जान्छौँ हामीहरू होइन, ब्रेकमा जानै पर्छ हाम्रो बिचबिचमा।
हजुर दाइ,
त्यसपछि फिर्ता आएपछि सुमनाले झकासको प्रश्न लिएर आउँदैछ। अहिले हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि शिव परियारलाई लिएर सुमना र म फेरि फिर्ता आउँछु। अहिले छोटो ब्रेक।
Welcome back. ब्रेकपछि यहाँहरू सबैलाई स्वागत छ। आज हामी शिव परियारजीसँग अन्तर्वार्तामा छौँ। यहाँको मिठो आवाजमा एउटा राम्रो गीत पनि सुनिसकेका छौँ। कुराकानीलाई अगाडि बढाउँदै गर्दै क्रममा अब यहाँ आफ्नो प्रस्तुति लिएर देश विदेशमा पनि धेरै यात्रा गर्नुहुन्छ होइन, बाहिर रहेका नेपाली हुन्छ नि कम्युनिटीमा पनि यहाँको आवाजले, यहाँको प्रस्तुतिले नयाँ उमङ्ग छर्ने गरेको छ।
हजुर हजुर।
विगत धेरै वर्षदेखि नै यहाँदेखि आएका छौँ। जहिले पनि कला संस्कृति होइन, अब आर्ट म्युजिकलाई चाहिँ अब कतिको कमर्सियलाइज गर्ने भन्ने कुरामा पनि कति प्रश्न उठ्ने गर्छ। यहाँले चाहिँ आफ्नो आर्ट र यो आर्टलाई एउटा व्यवसाय जुन बनाउनु भएको छ, यसलाई कसरी चाहिँ डिस्टिङ्ग्विस गर्नुहुन्छ?
गहिरो आयो प्रश्न, दिएको एकदम गजब छ।
होइन, यो त एज एन
मलाई कस्तो लाग्छ भने हाम्रो नेपालमा चाहिँ कस्तो खालको एउटा ब्याड कल्चर रहेछ
हजुर
राइट।
भने हामीलाई पहिलादेखि नै त्यस्तो खालको मानसिकता बनाइदिएको हो न हामी उत्पादनशील हुन नसकेर हामी चाहिँ चेतनाको विकास, भौतिक पूर्वाधारको विकास सँगसँगै अगाडि बढ्न नसकेर हो, अथवा हाम्रो विकासका लागि चाहिँ हाम्रो भूगोल चाहिँ एकदमै धेरै चाहिँ फुटबल खेलिरहने खालको प्लेग्राउन्ड जस्तो परिस्थिति यो समग्र अन्तर्राष्ट्रिय पोलिटिक्सको हिसाबले भएको कारणले होस्, हाम्रो देशमा कहिले पनि पोलिटिक्स चाहिँ स्थिर हुन पाएन क्या, स्टाब्लिस हुन पाएन क्या।
हजुर हजुर हजुर
स्टाब्लिस भइसकेपछि एभ्रिथिङ तपाईँको स्टाब्लिस हुन्छ, रुल एन्ड रेगुलेसन। तपाईँ आज अर्काको देशमा गएर तपाईँलाई इच्छा लागेको ठाउँमा तपाईँ थुक्न सक्नुहुन्न, होइन?
हजुर हजुर
तपाईँ इच्छा लागेको ठाउँमा तपाईँ वासरुम जान सक्नुहुन्न। त्यसको रिजन के हो त भन्दा त्यहाँ रुल एन्ड रेगुलेसन एस्टाब्लिस छ, होइन? र अर्को सँगसँगै नेपालमा कस्तो खालको मानसिकता छ भने तपाईँ आफ्नै हार्डवर्कले तपाईँ कमाएर रिच हुनुभयो भने पनि तपाईँलाई चाहिँ एकदमै दुश्मनको जस्तो नजरले हेरिन्छ यहाँ। किनभने मानिसहरू आफ्नो विकास गर्न नसकेको, अवसर नपाएको, बेरोजगारी भएको र सधैँभरि पीर व्यथामा बाँच्नु परेको कारणले गर्दाखेरि मान्छे यति नागरिक यति फ्रस्ट्रेसन छन् कि यहाँ बसेर चाहिँ अर्काको प्रगति देख्न सक्ने परिस्थिति छैन।
हो हजुर
कसैले पैसा कमायो भने पनि यसले नराम्रै गरेर पैसा कमाएको होला भन्ने एउटा मेन्टालिटी चाहिँ बनाउने हाम्रो यो छ। यो परिस्थितिका बिचमा हाम्रो त्यो कारणले गर्दाखेरि पनि हामी सोचाइमा एक हिसाबले प्रोग्रेसिभ वेमा माथि उठ्न सकेका छैनौँ। तर पनि त्यसका बावजुद पनि नेपालबाट एउटा सुखद भविष्य खोज्नका लागि विदेशमा गएर धेरै समय आफ्नो जीवन जवानी लगानी गरेर केही एकमुठी खुसीमा सुखमा रमाउनुभएका ती तमाम आम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको अगाडि सङ्गीत प्रस्तुत गर्ने क्रममा सङ्गीतकार कलाकार बनेर सधैँभरि नेपाली सङ्गीतमा इस्टाब्लिस भएर सङ्गीतलाई केही कन्ट्रिब्युसन गरौँ भन्ने सवालमा व्यावसायिक हुनु अत्यन्त महत्त्वपूर्ण छ।
हजुर
किनभने भावनाले गीत रेकर्डिङ हुँदैन, होइन? एउटा गीत रेकर्डिङ गरेर एउटा जीवनलाई पुग्दैन।
आजको दिनमा एउटा गीत हामीले एउटा गीत रेकर्डिङ गर्नु पर्यो र त्यसलाई भिजुअलाइजेसन गरेर निकाल्नु पर्यो भने मिनिमम 7 to 8 लाख्सको बजेटमा हामीले एउटा गीत तयार गर्नुपर्छ, होइन?
हजुर।
त्यो गीत पनि सक्सेस भयो, मञ्चहरू पाइयो भने त्यसबाट सामा फिर्ता हुन्छ, अदरवाइज त्यसबाट केही पनि छैन, त्यो एउटा अर्काइभमा जाने मात्रै हुन्छ।
हो।
यो परिस्थितिको केसमा पनि सबैले बुझ्नुपर्ने जरुरी के छ भने चाहिँ जहाँ हामी समय लगानी गर्छौँ, जहाँ हामी एक्सपेक्टेसन लगानी गर्छौँ, जहाँ हामी मनी लगानी गर्छौँ र जहाँ हामी कुनै सृजनात्मक काम गर्छौँ, त्यहाँबाट त्यो बेनिफिटबाट लगानीकर्तालाई लगानी बेनिफिट हुन्छ र अन्य त्यो लगानीबाट चाहिँ लाभान्वित हुनेहरूलाई अन्य मनोरञ्जनबाट लाभान्वित हुने हो।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि यो कुरा अत्यन्त आवश्यक छ भन्ने लाग्छ, यो हुनुपर्छ।
हजुर।
तर यसकै नाममा एकदमै विकृत वेबाट चाहिँ यो चिज जानु हुँदैन। जुन चिजले लङ टर्म नेपाली म्युजिकलाई क्यारी गर्न सक्दैन त्यो चिज त लामो समयसम्म माथि गएको पनि थाहा छैन हामीलाई। र हामीले देखेका कुराहरू कस्तो छन् भने एउटा प्योर म्युजिकको जनर एउटा वेबाट अगाडि बढिरहेछ, एउटा इन्टरटेन गर्ने, एउटा रमाइलो गर्ने, त्यत्तिकै पनि सर्ट टाइम भए पनि एउटा फास्टफुड जस्तो म्युजिकलाई इन्जोय गरिदेऊ न त। किनभने जस्तो यही घरमा यो कोठामा आइपुग्नको लागि पनि मैले कतिवटा सिँढीहरू प्रयोग गरेँ नि त, होइन?
हजुर।
सिँढी भनेको एउटा बाटो हो, तर म अब घर फर्किनु पर्यो पेप्सीकोला भने म लामो बाटो यात्रा गर्नुपर्छ। म यहाँबाट सर्लाही मेरो गाउँ जानु पर्यो भने झन् लामो बाटो यात्रा गर्नु पर्यो।
जरुर जरुर।
म यहाँबाट अमेरिका उड्नु पर्यो भने 24 घन्टा म फ्लाइटमा उड्नुपर्छ। भन्न खोजेको कुरा चाहिँ के हो भने सङ्गीत कहिलेकाहीँ सिँढी बनेर सर्ट टर्मको लागि आइदिन्छ, सङ्गीत कहिले अलिकति लामो बाटो बनेर आइदिन्छ, सङ्गीत कहिले ब्रिज बनेर आइदिन्छ र सङ्गीत सधैँभरिलाई अजर अमर सङ्गीत बनेर पनि आइदिन्छ। यी सबै प्रारूप, जनर, मोड, 27 प्रकारका भावनाहरूसँग रिलेटेड सङ्गीत चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा यी सबै कुराहरूलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। Wow, very very beautifully said.
भाइको फिलोसफिकल एकदम कस्तो राम्रो बुझाइदिनु त।
कस्तो हजुर हो।
अनि it's all about अनुभव दाइ, त्यो भन्दा पनि आफूले भोगिराखेको, अब कसैले भनेको सिद्धान्त थ्योरी अप्लाई गर्ने भन्दा पनि एक्चुअल के हामी सर्भाइभ गरिरहेछौँ, के कुराले घोच्दा दुखिरहेछ ऐया, के कुरा देख्दा हामी
हो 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 हो, त्यो त हो नि। हो।
हो।
हाँसिरहेछौँ, खुसी भइरहेछौँ, के कुराले दुखी बनाइरहेछ, it's all about मेरो यो अनुभवसँग रिलेटेड कुराहरू हो।
भाइ, सुमनाई क्वेसनमा फलोअप गर्दाखेरि पहिले पहिले तपाईँहरू एल्बम निकाल्नुहुन्थ्यो है भाइहरूले, एल्बम निकाल्थ्यो।
हजुर हजुर हजुर
अब अघि भने मोक्षको एल्बम एउटा छ, त्यसपछि अरू एल्बमहरू आयो। अब अहिले एल्बम भन्दा पनि बढी अब भिडियो अथवा गीत
हजुर
हजुर, सिङ्गल्स।
रिलिज गर्ने अनि त्यसलाई मोनिटाइज गर्ने अथवा युट्युब यताउता गर्ने छ।
हजुर।
त्यसले सिङ्गरहरूलाई साँच्चै नै अथवा कलाकारलाई साँच्चै नै फाइदा गरिरहेको छ कि हामी अझ अलिकति न्यारो डाउन भएको छ भनौँ न, अलिकति पहिले जस्तो एकदम धेरै बनाउने भन्दा नि अब थोरै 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 बनाउनुपट्टि लागेको छ हामीहरू। कसरी हेर्नु भएको छ भाइ त?
यसको पर्सपेक्टिभ चाहिँ एउटै हो।
हजुर।
जस्तो पहिला एउटा एल्बम बनाउँदाखेरि एउटा गीत प्रमोसन गरिन्थ्यो, बाँकी गीत चाहिँ सुन्ने प्रक्रियामा जान्छ। क्यासेट हालेर सुनिसकेपछि A side B side CD हालिसकेपछि एउटा गीतको कारणले गर्दा त्यसमा भएका 8वटा गीत चाहिँ शुभचिन्तकहरूले, जसले सिडी किनेर लानुहुन्छ, जसले क्यासेट किनेर लानुहुन्छ, अथवा साथीभाइसँग मागेर सुन्नुहुन्छ, अथवा बजारमा बजेको सुन्नुहुन्छ, पसलमा बजेको सुन्नुहुन्छ, रेडियोमा ब्रोडकास्ट भएको सुन्नुहुन्छ, त्यसरी चाहिँ एल्बम सुन्ने एउटा सुन्ने संस्कार चाहिँ एकदमै थियो पहिला।
हजुर।
चाहे तपाईँ चाहनुहोस् चाहे नचाहनुहोस्, तपाईँले चाहिँ छिमेकीको घरमा बजेको रेडियोमा, रेडियो नेपालमै पनि 10 चोटि बजेको गीत चाहिँ तपाईँलाई मन नपरे पनि त्यो सुन्दै गएपछि मनपर्ने वातावरण पहिला थियो।
हो।
पछि अब सङ्गीतमा एक प्रकारको फ्रिडम आयो, होइन, टेक्नोलोजीको पनि विकास भयो, क्यासेट सिडी हुँदै हामी चाहिँ अब डिजिटल प्लेटफर्ममा आयौँ।
हो।
डिजिटल प्लेटफर्ममा पनि हाम्रो कन्ट्रीलाई चाहिँ धेरै हामी सङ्गीतबाट लाभान्वित हुन सक्ने प्लेटफर्महरूको एक्सेस मोनिटाइजेसन हामीलाई थिएन, इभन युट्युबलाई पनि थिएन, धेरै पछाडि भएको मोनिटाइजेसन, होइन। त्यसो हुँदै आउँदाखेरि अब पहिला 7-8 लाख रुपिजमा त्यो जमानामा एउटा समग्र एल्बम बन्थ्यो, अथवा 3 to 4 लाख्समा भिडियो अडियो समग्र 7 to 8 6 to 7 सङ्ग्सहरूको एउटा सङ्ग्रह बन्थ्यो भने अब अहिले संसारको विकास, संसारको सङ्गीत, संसारमा जन्मिएका एकदमै ट्यालेन्टेड सिङ्गरहरू, पर्फर्मरहरू अनि संसारको प्रविधिले हाम्रो पुस्तालाई पारेको, हाम्रो अहिलेको जेनजीदेखि अल्फा पुस्तासम्मलाई पारेको जुन एउटा प्रभाव छ, त्यो प्रभावसँग संसारको एक्सेस हाम्रो रिमोटमा भयो कि अब।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि संसारकै लेभलमा हाम्रो आदरणीय दर्शक श्रोताहरूले पनि सङ्गीतलाई हेर्ने, त्यसबाट लाभान्वित हुने, मनोरञ्जन लिने अथवा कन्ज्युम गर्ने एउटा सोचको विकास चाहिँ भयो। तर त्यो as a listener, as a audience उहाँहरूको त्यो एक्सपेक्टेसनलाई चाहिँ हामीले चाहिँ त्यो किसिमको डेभलपमेन्ट गरेर दिन सक्ने चाहिँ एकदमै च्यालेन्ज हामीलाई भइरह्यो। त्यो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा चाहिँ एउटा गीत पहिला एउटा सिङ्गर एस्टाब्लिस हुनलाई एउटा सिङ्गै एल्बम रिलिज गर्नु पर्थ्यो, त्यो पनि एकदमै सक्सेसफुल भयो भने बल्ल कलाकारको नाम
हजुर। हो।
हो।
राइजमा आउँथ्यो भने अहिले ट्यालेन्ट भएको कलाकारले एउटा गीत गायो भने ऊ वर्ल्ड वाइड नेपाली कम्युनिटीभित्र, नेपाली भाषी कम्युनिटीभित्र जसले नेपाली गीतहरूलाई मन पराउनुहुन्छ, सुन्नुहुन्छ, अराउन्ड the world नै ऊ स्टार हुन्छ क्या।
हो। एकदमै।
र सकारात्मक र नकारात्मक दुइटै कुरा छ। प्रविधिलाई हामीले हाम्रो ट्यालेन्ट सहित चाहिँ प्रयोग गर्नुपर्छ र त्यतिखेरको लागि त्यो पनि बेस्ट थियो, यति बेलाको लागि यो पनि बेस्ट नै छ।
हो।
म दुइटै कुरालाई बेस्ट नै मान्छु दाइ।
हो।
भनेपछि उस्तो
अहिलेको ग्लोबल वर्ल्डमा होइन, अब एक्सेस, डिजिटल एक्सेस भए पश्चात संसारको जुनै पनि कुनामा हामीले आर्ट, सङ्गीत, संस्कृति चाहिँ इन्जोय गर्न पाइरहेका छौँ।
लिनु पऱ्यो, लिनु पऱ्यो,
त्यो एउटा फर्चुन नैको कुरा हो होइन।
हजुर
एकदम हो। र हामीहरू अब छोटो ब्रेक लिउँ, ब्रेकपछि फेरि हामी फिर्ता आउँछौँ। हामी बिच ब्रेकहरू लिइरहनुपर्छ भाइ, यो पनि मोनिटाइजेसन टाइपकै हो यो।
हजुर
ब्रेक लिन्छौँ, ब्रेकपछि हामीहरू फेरि गेस्टलाई लिएर आउने छौँ।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी अहिले कुराकानीमा छौँ शिव परियारजीसँग। उहाँको मिठो आवाजमा हामीले गीत पनि सुनिसक्यौँ र यहाँले भन्नुभएको एउटा कुरा मलाई एकदमै मन पर्यो। अब अहिलेको जेनेरेसनले पनि अब पुरानो लोकगीतहरूसँग पनि कनेक्ट हुनुपर्छ भन्ने जुन कुरा गर्नुभयो होइन, अब as a new generation myself, अब यो लोकगीतसँग म पनि त्यति परिचित छैन र यहाँले अघि जुन गीत
हजुर हजुर।
तिमी जेन्जी पऱ्यो ल यार, त्यहाँ हामी जेन्जी अलिक खतरनाक छ है, अलिक सोधिहाल्छ, डराइहाल्छ।
गाउनुभयो, म जेन्जी नै परेँ, म नि जेन्जी हो अहिले अलिक। हजुर
सुमनाजीलाई म के अनुरोध गर्छु भने लोकगीत भनेको it's not like song क्या, it's a beat है।
हजुर हजुर, it's a beat.
झुम्बो चाक तपाईँ नाचिरहनु भएको छ अथवा त्यसमा इङ्ग्लिस इन्फ्लुएन्स एक्सेन्टमा कसैले गीत गाइरहेछ भने पनि सम्झिनुहोस्, ऊ चाहिँ लोकगीतसँग प्रभावित भएर, ऊ फोक बिटसँग इन्फ्लुएन्स भएर उसले गीत बनाइरहेछ।
हजुर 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 हजुर
आज तपाईँ घरमा गएर तपाईँले सुनेका अधिकांश गीतहरूको बिट, चाहे त्यो ड्रमबाट प्रोग्रेसन गरिएको होस्, चाहे त्यो तबलाबाट होस्, चाहे त्यो कुनै पनि इन्स्ट्रुमेन्टबाट त्यसलाई चाहिँ बिट मेकिङ गरिएको होस्, तर त्यसको काउन्ट तपाईँले यसरी हात गर्दाखेरि यदि तपाईँको बिटमा झम झम कुनै चिज आउँछ भने it's all about folk song क्या, बुझ्नु भएन?
हजुर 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 या हजुर
ए
यो होइन कि डोडाङ डोडाङ गिटार के अरे ड्रम हान्दाखेरि चाहिँ फरक सुन्ने, मादल बजाउँदा मात्रै लोक भन्ने यो खालको परिस्थिति होइन कि लोक भनेको हाम्रो बिट पनि हो के, होइन?
हजुर हजुर
अहिले आएको जति पनि न्यू नेपाली सिङ्गरहरूको बिट सुन्नुभयो भने यो सबै फोक सङसँग इन्सपायर्ड, इन्फ्लुएन्स, प्रत्यक्ष प्रभावित भन्छु क्या, इन्सपायर्ड भन्दा पनि त्यसको प्रभावबाट अगाडि हिँड्न नसकेको भन्छु म, होइन?
हो, इन्सपायर्ड नै छ। हजुर ए हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि पनि मैले त्यो कुरा उठान गरेको।
अब कुरा निकालिहाल्यो, जेन्जीले
हजुर हजुर
लोकगीत भयो, एउटा लोकगीतै गाए
गीत सुन्न इच्छा जगाइहाल्यो भाइ।
अफकोर्स, प्रश्न
है दाइ, एउटा लोकगीतै गाइदिउँ।
सुनौ सुनौ, अझै भाइ हो, भाइले जे हो, भाइले जे भन्छ त्यसो हामी त।
त्यतै आउँदै थियो मेरो।
हाम्रो राजकुमार थापा मगर्जीको लिरिक्स हो यो, राजु थापा मगर्जीको, सरी, राजु थापा मगर्जीको लिरिक्स हो र म यसको भर्सन 2 अब तिहार पछाडि रिलिज गर्ने
हजुर ए हजुर
ए ओके,
योजनामा छु। त्यो पनि एकदम राम्रो बनेको छ र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि आज जानकारी गराउँछु।
नयाँ हो।
फर्स्ट भर्सन। पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो, पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाको माया मिठो, मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो। Thank you.
मजा आयो अब एकदमै
यो चाहिँ जेनजी जेनेरेसनको लागि बनाएको।
तर यो त यो मैले सुनेको छु यो गीत पहिले।
एकदमै।
यो खासमा जहिले पनि मलाई समस्या के छ भने दाइ, म गीत रिलिज गर्छु अनि त्यसको 5-6 वर्ष पछाडि बल्ल त्यो गीत चाहिँ मेरो गीतलाई बुझ्ने खालको प्रक्रिया हुन्छ कि।
ए हजुर, ओके।
यो चाहिँ यो कुराले मलाई कहिलेकाहीँ अन्याय पनि भएको छ, कहिलेकाहीँ राम्रो पनि भएको छ होइन।
हजुर।
अब यो गीत रिलिज गरेको एराउन्ड 7-8 इयर्स भयो होला,
ए हजुर हजुर।
त्यही त मैले सुनेको छु यो गीत है।
तर अहिले बल्ल पपुलर हुँदैछ कि यो गीत होइन।
ए ओके हजुर।
ए
यो गीत सुन्ने जेनेरेसन चाहिँ अहिले तयार भइरहनु भएको छ।
भाइ, अब फेरि मैले गीतमै छु कि म गीतको मुडमा गएँ।
हजुर, प्लिज प्लिज प्लिज, दाइको लागि गाइदिइहाल्नु
अब समीर दीक्षित गीतको मुडमा गएपछि सुमना अलिक डरलाग्दो कुरा हुन्छ, किन अब मलाई फेरि अर्को गीत रिक्वेस्ट गर्नु मन लागिहाल्छ कि
हजुर। हो हो।
प्लिज प्लिज।
स्याटरडे होइन, स्याटरडे
कुन गीत गाउनु?
स्याटरडे हो भाइ।
अडियन्स।
अब यो चाहिँ मेरो फेभरेट गीत हो है। यो के के अधिकारीले कस्तो राम्रो नाचिदिनु भएको छ त्यो गीत।
प्लिज प्लिज प्लिज।
त्यो गीत मैले भाइले योभन्दा अगाडि गरेको, त्योभन्दा अगाडिको इन्टरभ्यूमा भाइले मैले रिक्वेस्ट गरेको थिएँ, गाइदिनु भएको छ। तर म आज फेरि क्या दामी त्यो गीत मेरो छोरीले, त्यो मेरो छोरीको 7-8 वर्षको थियो त्यो बेला।
क्या दामी भयो दाइ।
त्यो बेला उसले कण्ठ गाएको, उसलाई कण्ठ भएको थियो, मैले गाएको सुन्दा सुन्दा उसलाई कण्ठ भयो।
म दाइलाई त्यो गीत र त्योसँगै जोडिएको अर्को गीत पनि जोडेर सुनाइदिन्छु है त।
सुन्नु ल ल
आदरणीय दाई राजेन्द्र थापा दाईको शब्द हो अनि आदरणीय चण्डीप्रसाद काफ्ले गुरुको सङ्गीतमा रहेको छ। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। यो पनि नेपाली सङ्गीतमा एकदमै धेरै मन पराइएको गीत भयो।
एकदमै
एकदमै।
अनि यो चाहिँ अलिकति सोम रस होइन यस्तो चिजसँग रिलेटेड भएको भएर अर्को गीत अझै धेरै मन पराइयो।
हो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। सोम रसमा गयौँ, अलिकति मायातिर आउँ है।
आहा
धेरै अगाडि रिलिज भएको गीत हो, लगभग 63-64मा, मेरो आफ्नै कम्पोजमा जनकराज पौडेलजीको शब्द रचना। यो चाहिँ सुमनाजी गजल हो है, गजललाई नयाँ जेनेरेसन माझ पस्किने एउटा जमर्को गरेको थिएँ त्यो बेलामा मैले।
हजुर हजुर।
अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ।
वाउ, हामीले अब शिव परियारजीको प्राइभेट कन्सर्ट अटेन्ड गऱ्यौँ भनेर भन्न पाइयो होइन त?
अनि मलाई त गुनासो छ भाइलाई, मैले 3-4 वर्ष भाइ कहिले कन्सर्ट हुन्छ खबर गर्नु, खबर म आउँछु भनेको खोइ खबरै गरे
एकदमै। हजुर।
दाइ काठमाडौँमा चाहिँ होइन,
होइन। बरु टिकटै किन आउँछु भनेको भाइ काठमाडौँ गर्ने होइन, भाइ त कहिले दुबई, कहिले हङकङ, कहिले अमेरिका, कहिले अस्ट्रेलिया। लास्ट टाइम हामी कुरा त अस्ट्रेलिया पुगेको थियो भाइ।
यो हप्ता पनि म एनआरएनए इजरायलको निमन्त्रणामा इजरायल
ल हेर त,
ए हजुर।
जाँदैछु, पुग्दैछु।
ओके हामीले टिकट किन जानु पऱ्यो त्यहाँ हेर
काठमाडौँमा डेफिनेटली एउटा कुनै राम्रो क्लासिक सो भयो भने म डेफिनेटली
खबर पाउनु। यहाँ सुमनाहरूको फ्यान छ यहाँ, हामी त फ्याब सोको टिमै लिएर जानु पर्ला।
Of course.
प्लिज हजुरलाई welcome छ।
भाइले सुमना तपाईँ के सोध्छु मलाई सोध्नु, मैले एउटा सोध्नु मलाई भाइको यो जुन क्लासिकल भाइ अहिले गाउँदा पनि त्यो जुन क्लासिकल आउँछ नि
होइन, प्लिज कन्टिन्यू।
हजुर
हो, ट्रेनिङ चाहिन्छ, त्यसमा सँगै भएन होइन।
हजुर,
अब भारतमा पनि कस्ता कस्ता सिङ्गरहरू छन् त्यो पुरा ट्रेनिङ लिएर गर्ने हुन्छ।
हो।
नेपालमा त्यो ट्रेनिङै लिएर क्लासिकल गाउने अथवा क्लासिकतिर अट्र्याक्ट हुने कतिजना कलाकारहरू छन्?
हामीभन्दा अगाडिका जो अजर अमर पुस्ताका एकदमै दिग्गज हाम्रा अभिभावक अग्रज श्रद्धेय कलाकारहरू हुनुहुन्छ, जो आज फिजिकली हुनुहुन्न, तर उहाँहरूको योगदानको हामी बारेमा पढ्छौँ र उहाँहरूलाई मनन गर्छौँ। उहाँहरूको पनि त्यो ब्याकग्राउन्ड देखिन्छ। बिना ब्याकग्राउन्ड एउटा राम्रो गीत गाउनको लागि गाह्रो नै हुन्छ इस्टर्न बेसमा है, पूर्वी बेसमा।
हजुर।
अनि अब मैले हाम्रो जेनेरेसनमा, हाम्रो इरामा मैले म मात्रै यस्तो हो भन्यो भने त्यो पनि अन्याय हुन जान्छ। सबैले प्रयास गर्नुभएको छ क्लासिकल ब्याकग्राउन्डले गर्दाखेरि, तर मैले चाहिँ क्लासिकल चिजलाई पनि कम्पोजिसनमा, सिङ्गिङमा अलिकति मान्छेहरूले, दर्शक श्रोताहरूले थाहा पाउने गरी चाहिँ अलिक अलिक प्रयोग गरेँ होला पछिल्लो चरणमा भने जस्तो लाग्छ। जस्तो अलिकति नजर तिम्रो कहाँ थियो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, यो भन्नु पर्दैन नि त। उठेपछि आयो समयले जवानी लुटेपछि आयो गरेर गाउँदा पनि हुन्थ्यो। यसको गायकीमा अलङ्कारहरू चाहिँ एउटा गहनाको रूपमा प्रयोग गरेर त्यो कम्पोजिसनलाई चाहिँ आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी, यो भयो। त्यस्तै धेरैचोटि मरे म त धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
Wow.
हो, यो चिजहरू भनेको चाहिँ क्लासिकल प्र्याक्टिस गरेको, क्लासिकल गुरुसँग साधना गरेको, चिन्तन गरेको सँगसँगै कम्पोजिसन र गायकीमा आफ्नो गायन चाहिँ क्लासिकल्ली प्रेजेन्ट गर्दाखेरि यसलाई चाहिँ हामी सेमाई क्लासिकल भन्छौँ, यसलाई प्योर क्लासिकल भन्दैनौँ।
हजुर।
सेमाई क्लासिकल चिजहरू चाहिँ त्यसमा एउटा गहनाको रूपमा चाहिँ हामी प्रयुक्त गर्छौँ गायनमा। र धेरै कलाकारहरू हुनुहुन्छ।
भाइ साहब बसेपछि पनि थाहा छ मलाई चाहिँ कति कुरा सिकिरहेको छु कि म सङ्गीत क्षेत्रको क्लासिकल, मोडर्न, फोक होइन।
एकदमै, म पनि एकदमै हो। एब्सोल्युटली।
भाइले अनि यसो कुरा पर्ने पढाउने गरेको छ कि छैन, टिचिङ गरेको छ कि सोध्नु मलाई सोध्नु मन लागेको छ। तर अहिले ब्रेकमा जानुपर्ने छ।
एउटा गीत सुनाउँदा है, सञ्जीव बराइली भाइको लिरिक्स
सुन्नु ब्रेकमा जानुपर्छ।
हजुर।
कम्पोजमा यसपालि सञ्जीव भाइले very first time as a composer national music award पनि पाउनुभयो। सञ्जीव भाइलाई एकदम धेरै बधाई। मलाई यस्तो मिठो गीत गाउन दिएकोमा पनि thanks भन्न चाहन्छु। र मैले पनि नेसनल म्युजिक अवार्ड पाएँ यसपालिको,
बधाई छ,
हजुर,
होइन।
भन्न लाग्यो, कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स।
अनि यो चाहिँ सेमाई क्लासिकल जनरको आधुनिक गीत हो है यो फेरि। अब आधुनिक गीत मैले सुमनाजीलाई अघि बताउँदाखेरि, सबै कुरा मायाको चुपचाप सहिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, म जितेर पनि तिम्रो लागि चुपचाप हारिदिए, सबै कुरा मायाको चुपचाप सहिदिए।
Wow, wow.
एउटा ब्रेक त लिँदै मन छ। आज त ब्रेकमा जानै मन लागिरहेको छैन मलाई, तर जानुपर्छ। लास्ट ब्रेक हो, त्यसपछि हाम्रो गेस्टसँग छोटो लास्ट सेगमेन्ट लिएर आउँछौँ हामीहरू। अहिले ब्रेक।
Welcome back to the Fab Show, अन्त किन हेर्ने। र आज स्पेसली स्याटरडे स्पेसलमा त झन् अन्त किन नै हेर्ने, किनभने आज हामीसँग जोडिनु भएको छ हाम्रो एकदमै स्पेसल म्युजिकल गेस्ट शिव परियारजी र धेरै गीतहरू पनि सुन्यौँ, स्टुडियो नै गुन्जायमान भयो, हामीले प्राइभेट कन्सर्ट पनि पायौँ होइन। सो यही सन्दर्भमा चाहिँ अब अहिले पनि अहिलेको यो टाइम्समा पनि होइन म्युजिक एकदमै इम्पोर्टेन्ट छ, रेभोल्युसन ल्याउन, मान्छेलाई रमाइलो होइन,
हजुर हजुर,
हो।
आफ्नो सेलिब्रेसनमा, पर्सनल प्राइभेट सेलिब्रेसन्समा पनि एकदमै ठुलो रोल प्ले गर्छ म्युजिकले। अहिले चाहिँ नेपाली म्युजिक सिनारियोलाई चाहिँ कसरी यहाँले निहाल्नु भएको छ र के कस्तो स्टेप्सहरू चाहिँ लिए भने हामी अझै ग्लोबली जान सक्छौँ होला?
ग्लोबली जानको लागि एउटा अन्तर्राष्ट्रिय इथिक्स भनेको it's all about music education.
हजुर।
हेर्नुहोस् है, मङ्गल ग्रहमा बसेर जोड्दाखेरि पनि 1 + 1 = 2 हुन्छ। चन्द्रमामा गएर जोड्नुभयो भने पनि 1 + 1 = 2 नै हुन्छ। तपाईँ चन्द्रमामा जाने देश रसिया, भारत अथवा अमेरिकामा गएर जोड्नुभयो भने पनि 1 + 1 = 2 हुन्छ। म्युजिकको एउटा इथिक्स चाहिँ यो हो।
हजुर।
हामी अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने खालको म्युजिकको जुन एउटा पाथ छ, इन्टरनेसनल पाथ छ, म्युजिकको जुन एउटा शिक्षाको एउटा पाथ छ, त्यो पाथमा हामी म्युजिक इन्स्ट्रुमेन्टल वेमा पनि जानु पर्यो, सिङ्गिङ वेमा पनि हामीले त्यो एजुकेसन लिनु पर्यो र सबैभन्दा बेस्ट र एकदमै अपरिहार्य कुरा भनेको साउन्ड इन्जिनियरिङ।
हजुर। हजुर, हो।
यो तिनवटै कुरामा गायन, वादन, नृत्य र साउन्ड इन्जिनियरिङ र लाइट इन्जिनियरिङ, यो चारवटै कुरामा जुन दिन नेपालले अन्तर्राष्ट्रिय स्तरको एउटा के भन्छ अप्रुभड वेमा चाहिँ गएर यसको एजुकेसन लिएर म्युजिक प्रडक्सन गर्न सुरुवात गर्नुहुन्छ, तब हाम्रो म्युजिकको जोडाइ पनि 1 + 1 = 2 आउँछ।
हजुर। हजुर। हजुर।
यो चाहिँ एकदमै कोर इथिक्स भयो है।
हजुर।
अब यसमा हाम्रो साधन साध्यले कति भ्याउँछ भ्याउँदैन हामीलाई थाहा छैन।
हजुर।
हामी के भनिरहेछौँ भने उनीहरूले डेभलप गरेको सेम्पलिङ बिटहरू हामी यहाँ क्रिएट गरेर बिट बनाएर वाह हाम्रो गीत त इङ्ग्लिस जस्तै भयो भनेर हामी भ्रममा बाँचिरहेछौँ। वास्तवमा उनीहरूलाई हामीले कपी गरेको हो, उनीहरूको म्युजिकबाट हामी इन्फ्लुएन्स भएको हो होइन।
हजुर।
रक म्युजिक जन्मेको देशको मानिसलाई हामीले रक म्युजिक सुनाएर हाम्रो कुरा चाहिँ इस्टाब्लिस गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले त्यही किसिमको इथिक्स, मैले भने नि, मलाई पियानो पढ्ने बेलामा पनि गुरुले भन्नुभएको थियो, म्युजिक त यस्तो चिज रहेछ, किन गुरु नेपालमा किन भन्दाखेरि यो चाहिँ हाम्रो म्युजिक एडुकेसनको ल्याकिङले गर्दाखेरि यो भएको भाइ होइन।
हजुर।
अब यहाँ कुरा गर्दाखेरि गाह्रो हुन्छ, नराम्रो भनिन्छ। अब अर्को एउटा बाटो के छ भने जुन नितान्त हाम्रो मौलिक सङ्गीत हो, जुन विश्वको अन्य कुनै पनि कुनामा बज्दैन, अर्को कुनै पनि कुनामा गाइँदैन, जो हाम्रो रगतमै बग्छ, नसा नसामा बग्छ, जसलाई हामी फोक म्युजिक भन्छौँ, लोकगीत भन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न जात जाति, धर्म, संस्कृति, वेशभूषा, भाषा, यी सबै कुराहरू समाजको ऐना, समाजको दर्पण, रीतिथिति, परम्परा, वेशभूषा, चाडपर्व, भौगोलिक बनावटबाट सृजित भएका समाजको दर्पण मानिएका लोक सङ्गीत र लोक सङ्गीतबाट इन्फ्लुएन्स भएको म्युजिकलाई पनि हामीले डेभलप गरेर लग्यौँ भने हामी विश्वमा ए यो नेपाली म्युजिक हो भनेर अन्तर्राष्ट्रियकरण हुन सक्छौँ।
हजुर। हो। हजुर। हजुर।
हामी ठ्याक्कै चिनिन्छौँ के। जसरी हामी दौरा सुरुवाल लाएर जाँदा अथवा हाम्रो नेपालको कुनै पनि जात जाति, भाषाभाषी, वेशभूषाको कुनै एउटा टिपिकल ड्रेस लगाएर
हजुर। हो। हजुर। हजुर।
अमेरिकाको म्यानहटनमा उभिँदाखेरि यो कहाँको ड्रेस हो, यो कहाँको हो भनेर मान्छेलाई
सोधिहाल्छ
हजुर।
एउटा एटेन्सन हुन्छ, क्युरियोसिटी हुन्छ, झन्डा पनि हुन्छ भने त्यही ठाउँमा हामी सुट लाएर उभियौँ भने त्यहाँ कसैलाई पनि मतलब हुँदैन
झन्डा पनि हो। राइट।
मतलब हुँदैन।
होइन। मैले त्यही पर्सपेक्टिभबाट यो कुरा व्यक्त गरेको हो।
हो।
दुईटा बाटोहरू छ। हामी चाहिँ अब सिक्ने र सिकाउने, गर्ने र उही खालि हामी कस्तो कस्तो तरिकाले मात्रै काम गरिरहेछौँ भने हामी आवश्यकता मात्रै टारिरहेछौँ क्या, डेभलपमेन्ट वेबाट हामीले काम गर्न सकेको छैन।
हजुर।
त्यसको लागि यसमा लगानी पनि एकदमै धेरै।
हजुर।
म्युजिक भनेको यस्तो गाह्रो र यति लगानी लाग्ने चिज हो कि त्यो पढ्नको लागि।
हजुर।
यो डक्टर, इन्जिनियर, पाइलट पढ्यो भन्दा पनि धेरै गाह्रो र लगानी मात्रै गरेर पनि नहुने, यो इन्द्रियलाई एकदमै सक्रिय राखेर यो आफ्नो ट्यालेन्ट अप्लाई गर्नुपर्ने, ट्यालेन्ट देखाउनु पर्ने चिज भएको भएर पनि यो एकदमै गाह्रो छ।
हजुर।
तर म एउटा नेपालका जति पनि कलाकार, श्रद्धेय कलाकार, सम्माननीय कलाकार हुनुहुन्छ, जो वादनमा हुनुहुन्छ, म्युजिक एरेन्जमा हुनुहुन्छ, स्टुडियो टेक्निसियनमा हुनुहुन्छ, उहाँहरूको एउटा अन्तरात्माको एउटा शक्ति, आवाज र केही गरौँ भन्ने भावनाले मात्रै नेपाली म्युजिक आजसम्म टिकिराखेको हो, होइन भने चाहिँ हामीलाई गाह्रो हुन्थ्यो।
हजुर।
र ती सम्पूर्ण सम्माननीय श्रद्धेय कलाकारहरूप्रति जो म्युजिक इन्स्ट्रुमेन्ट प्लेयर हुनुहुन्छ, हामीले सम्मान गर्ने सम्माननीय, जो स्टुडियो टेक्निसियन हुनुहुन्छ, मिक्स मास्टर गर्नुहुन्छ, जो म्युजिक प्रोग्रामिङ गर्नुहुन्छ, म्युजिक एरेन्जर हुनुहुन्छ, उहाँहरू सबैप्रति चाहिँ म एकदमै हृदयदेखि नै नतमस्तक भएर सम्मान व्यक्त गर्दछु। हामीसँग सीमित साधन र स्रोत हुँदाखेरि पनि आज हाम्रो नेपाली म्युजिकलाई कम्तीमा हामी त्यो ठाउँमा चिनिन नसके पनि हाम्रो क्वालिटी त्यो लेभलकै छ है भन्ने चाहिँ
हो। हजुर।
एउटा हामीलाई त्यो अनुभव गर्ने वातावरण दिइरहनु भएको छ, होइन?
हजुर हजुर
तर अन्तर्राष्ट्रिय स्तरमा कसरी जान सकिन्छ भन्ने सम्बन्धमा चाहिँ त्यही दुईटा बाटो
हजुर।
हजुर।
हो, अन्य बाटोबाट हामी पुग्न गाह्रो हुन्छ।
अब भाइले म फेरि गीत फिर्ता ल्याएर पछाडि लग्छु है म। मेरो रिक्वेस्ट है तपाईँ, मलाई थाहा छैन होला।
प्लिज प्लिज।
एउटा मान्छे फरार भयो छ नि, फरार भयो भन्ने गीत छ नि, त्यसमा के के अधिकार नै हो नाच्ने होइन, पुरानो भिडियो यस्तो त गीतमा।
ए हजुर हजुर हजुर
तर भाइले कहाँबाट सुरु गरिदिनु पऱ्यो भन्दाखेरि तपाईँ रागमा जानुहुन्छ, साथीलाई सिकाइरहनु भएको हुन्छ नि गीत, त्यो रागबाट अनि तिम्रो तातो तातो जवानीले हिउँ पग्लिने पार्ट छ नि, त्यो रागबाट त्यहाँ लिएर जानु त।
हजुर।
ल ल भाइलाई आज सेट भाइ
दाइले यो सोध्नु स्थायी चाहिँ म गाउँछु है दाइ, अन्तरामा म अलिकति कन्फ्युज भएँ होइन।
न न न न न न न ल ल ल ल ल
आदरणीय चण्डी प्रसाद काफ्ले गुरुको सङ्गीतमा यो तयार भएको गीत हो होइन।
हजुर हजुर हजुर।
म चाहिँ अघि यो गीत सुनाउनु पर्ला दाइलाई भनेर त्यहाँ
म त माग्नेवाला नै थिएँ त्यो।
दुईटा स्रष्टामा म ठ्याक्कै यहाँ पजल भयो, अहिले सम्झेर म भनौँला।
हजुर
यस्तै खालको आलाप छ।
हो हो,
हजुरलाई चाहिँ त्यो गीतको चाहिँ सरगम मन परेको रहेछ।
त्यो बिचमा सर्ग मन पऱ्यो।
सरगमवाला, सरगम याद भएको गीतको चाहिँ अहिले म सुनाउँछु ल।
ल ल ल
बहाली हुने यो ठाउँमा के भन्नु र करार भो, करार भो, करार भो, करार भो। बहाली हुने यो ठाउँमा के भन्नु र करार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। दाइले भन्नुभएको गाना यही हो।
हो,
मोस्ट प्रोभाब्ली आदरणीय दाई राजेन्द्र थापा दाई र यमन सुवेदी मेरो मित्र भाइ, उहाँमा म कन्फ्युज भएँ, माफी चाहन्छु है, पजल भइरहेको छु।
ठिक छ, उहाँले माफ गर्नुहुन्छ।
र दाइले सरगम सुन्न चाहना गर्नुभयो।
हो
सरगम मलाई ठ्याक्क अहिले सुनाउनु मन लागेको र याद भएको हाम्रो केशव आचार्य दाईको, आदरणीय केशव आचार्य दाईको शब्दमा एउटा गजल मैले गरेको थिएँ।
हो हो, हजुर हजुर।
पागल बनायो प्रिय, यो चाहिँ लाइभ भर्सन है, रेकर्डेडमा चाहिँ यो छैन।
हजुर।
पागल बनायो प्रिय, पागल बनायो प्रिय, यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर, जादु गरेर पागल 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 बनायो प्रिय, यो दिल हरेर पागल।
वाउ।
के हेर्छौँ न अब एक दुई मिनट मात्रै बाँकी छ।
एक दुई मिनट मात्रै बाँकी छ, तर नि आजको प्राइभेट कन्सर्टको लागि चाहिँ म एकदमै नै थ्याङ्कफुल छु, एकदमै।
प्राइभेट कन्सर्ट भन्दा पनि अब दाइसँग हामी यसरी भलाकुसारी गरिरहन्छौँ।
त्यही त।
स्पेसली यो टिमको सम्पूर्ण जुन इन्टायर टिम हुनुहुन्छ र स्पेसली दाई हजुर दुवैजनालाई एकदमै
Thank you
Thank you so much.
thanks भन्न चाहन्छु म, मलाई निमन्त्रणा गर्नुभएकोमा।
so much.
अनि मलाई चाहिँ कस्तो लाग्छ भने गाउँ यस्तो गाउने ठाउँमा अहिले हामीले मात्रै सुनिरहेछौँ, हाम्रा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले पनि सुनिरहनु भएको छ। यो युट्युबमा अपलोड हुन्छ, टिकटकमा जान्छ, टिकटकमा एकछिन स्क्रोल गर्ने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले पनि
हो,
हजुर।
सुन्नुहुन्छ होइन।
लाइभ छ अहिले गइरहेको छ, टिकटकमा लाइभ छ।
अनि मलाई गाउन पाएपछि एकदमै रमाइलो लाग्छ, तर एकदमै गाउने ठाउँमा होइन।
Oh,
अनि हामीले कुरा पनि एकदमै राम्रो गऱ्यौँ।
हजुर, thank you भाइ,
अनि
thank you so much.
एकदम राम्रो कुरा गर्नु।
त्यसै पनि देशको अब हिसाब, देशको अहिलेको अवस्था, वर्तमान अवस्था हाम्रो लागि अलिकति प्यानिक अवस्था नै छ। हामी यो प्यानिक अवस्थामा केही भए पनि अलिकति केही रमाइलो गरौँ, इन्टरटेन गरौँ भन्ने उद्देश्यले पनि मैले यहाँहरूलाई एकदमै गीत सुनाइरहेको छु। यहाँहरूको माध्यमबाट मैले मेरो आदरणीय दर्शक श्रोताहरूलाई गीत सुनाइदिइरहेको छु होइन।
जरुर जरुर।
फेरि गीतै गाइदिन्छु दाइ,
अब जाँदा जाँदै गीत सही जाउँ नि त हामीहरू।
एकदमै।
दुई दुई लाइन है त।
ल
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेला। यो गीत पनि भयो। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
Wow.
अर्को दाइलाई ठहरै पारेर जानुपर्छ।
ठहर पाऱ्यो ल, अब एकदम लास्ट ठहर पाऱ्यो नि त भाइ।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै, सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा। अब एउटा अन्तिम भाइरल सङ सुनौँ है।
लास्ट कुरो है, दाइ पनि जाउँ भन्दैछ नि, लास्ट यो गीत सँगसँगै हामीलाई फेड आउट गरिदियो हुन्छ।
सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका अनि जति पनि युट्युब हेर्नुहुन्छ पछि सबैलाई समर्पित गरेर मैले तपाईँहरूको एउटा मनोरञ्जनको लागि, आत्म आनन्दको लागि यो गीतहरू प्रस्तुत गरेको हो। हामी एकदम बिग टक पनि गर्न सक्थ्यौँ, तर त्यो कुराहरूलाई छोडेर होइन भाइरल गीतलाई
हजुर, गीत ठिक छ। हजुर, ल
हजुर
सुनाइदिउँ है त।
ल
यो चाहिँ मेल फिमेल दुईवटा भर्सनमा थियो।
हजुर।
मेल भर्सनमा चाहिँ मेरो स्वरमा थियो, त्यो भएर यो गीत एकदम धेरै भाइरल तपाईँलाई थाहा छ। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। हस्, thank you दाइ।
Thank you भाइ।
Wow.
भाइलाई हामी एउटा सानो गिफ्ट, हाम्रो राइडर लाइन हाम्रो फर्निचर स्पोन्सर हुन्छ,
हजुर
हजुर,
उहाँको तर्फबाट भाइलाई सानो एउटा गिफ्ट हो। सुन उठ्न सक्छौ तिमी?
हजुर, yeah, absolutely.
यसो ह्यान्ड ओभर गरिदियो उहाँलाई। त्यति भन्दै भाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much for coming, sir.
Thank you so much.
Thank you.
यो राइडर लाइनको तर्फबाट सानो गिफ्ट र कार्यक्रममा आइदिनु भयोलाई धेरै धेरै धन्यवाद भाइ।
Thank you दाइ, निमन्त्रणा गरिदिनु भयो एकदमै।
Thank you so much भाइ।
हस्, thank you दाइ।
अब यति भन्दै हामीहरू पनि अब यहीँबाट बिदा लिन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, bye bye, have a good day.
Thank you.
The Fab Show, brought to you by Study Abroad Partner, Alphavita. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhinoland.